विश्वकै एउटा पृथक भूमि जहाँ आउँदा स्वर्गकै अनुभूति हुने एउटा त्यस्तो भूमि कास्मिरमा तपाईहरूलाई स्वागत छ। एउटा सुन्दर भूमि जहाँ हिउँ नै हिउँले भरिभराउ छ। गन्तव्यभन्दा सुन्दर यहाँका बाटाहरू छन्। यहाँका उच्च उच्च पहाडको माथि बनेका यस्ता किसिमका केबल कार, यहाँका सुन्दर गाउँ, मन्दिर र कास्मिरको बगैँचाको त कुरै फरक छ, किनभने यहाँका बगैँचामा सुन्दरताका साथमै आफ्नो एक अलग्गै इतिहास लुकेको छ। कास्मिरको यस भिडियोमा हामी तपाईको सोनमर्ग, गुलमर्ग, पहलगाम, श्रीनगर यी सबै ठाउँको टुरको साथमा होटल, खाना, ट्राभलिङ र तपाईलाई हामी कास्मिरको टुरको बारेमा धेरैभन्दा धेरै जानकारी दिने कोसिस गर्छौँ। कास्मिरमा टुरको सुरुवात श्रीनगरबाट हुन्छ। यहाँ जुनसुकै माध्यमबाट आउन सकिन्छ। हामी कास्मिर घुम्नको लागि श्रीनगरबाट यात्रा सुरु गर्छौँ। हामी जम्मू र कास्मिरको सेकेन्ड लार्जेस्ट लेकमा आयौँ, जहाँ सिकरामा रमाइलो गर्नको लागि। यो सिकरा काठबाट बनेको हुन्छ र यो 8 किलोमिटरसम्म फैलिएको पानीमा 30,000 भन्दा बढी मान्छे रहन्छन्। यहाँका मानिसहरू पनि एक ठाउँबाट अर्को ठाउँमा जानको लागि यिनै सिखरा बोटको प्रयोग गर्छन्। र यहाँ बोटिङ गर्नको लागि अलग अलग घाट बनेका छन्। यिनमा जहाँ थोरै मानिस छन् त्यहाँ हामी गएका छौँ ताकि त्यहाँ केही बार्गेनिङ गर्न सकियोस्। र यहाँ हामीलाई बोटको 3000 भनेका थिए, तर हामीले 1900मै डिल फिक्स गरेका थियौँ। तपाईँ पनि बार्गेनिङ गरेरै यस सिखरा बोटको आनन्द लिन सक्नुहुन्छ। यहाँ हामीले देख्न सक्छौँ फ्लोटिङ मार्केट, यानि कि पानीमाथि तैरिएको बजार। यहाँ तपाईँ सपिङ पनि गर्न सक्नुहुन्छ। अब हामी गुलमर्गको लागि निस्कन्छौँ। यो श्रीनगरदेखि 50-60 किलोमिटरको दूरीमा छ र गुलमर्ग पुग्नुभन्दा 12-13 किलोमिटर पहिले टर्नमर्ग भन्ने ठाउँ आउँछ। यहाँ बढी हिउँ परेको छ भने ट्याक्सी बदल्न पर्छ। नर्मल ट्याक्सी यो हिउँ परेको रोडमा चल्न सक्दैन। त्यसैले टर्नमर्गबाट तपाईहरू 4x4 वाला ट्याक्सी लिनुपर्छ। यसको भाडा कतिजनाको लागि भनेर, तर जतिजना मान्छे भयो त्यही अनुसारको भाडा रेट छ। हाम्रो समयमा हिउँ परेको थिएन, बाटो नर्मल थियो। ट्याक्सीले हामीलाई सजिलै लियो। यहाँबाट गडौला स्टेसन लगभग 1 किलोमिटरको दूरीमा छ। तपाईँ हिँडेर जान पनि सक्नुहुन्छ र ट्याक्सीमा जान पनि सक्नुहुन्छ। जब हामी स्टेसनको नजिक पुग्यौँ त्यहाँ बाहिर लामो लाइन लागेको थियो। यहाँ सिजनको समयमा टिकट पाउन मुस्किल हुन्छ र टिकट अनलाइन बुक गरिन्छ। हामी यो गडौला राइडको सुन्दर यात्राको तय गर्दै फेज 1 सम्म पुगिसकेका थियौँ र हामी जाने जुन ठाउँ थियो त्यो ठाउँमा साँझ नै हिउँ परेको थियो। त्यो हिउँ खुब मजाले हेरियो, जसको लागि हामी कास्मिरमा आएका थियौँ। हामीले धेरै हिउँमा खेल्ने खेलहरू हेऱ्यौँ र खेल्यौँ पनि। हामीलाई संसारकै खुसी मिलेको फिल भएको थियो। गडौला राइडबाट फिर्ता जानका लागि लामो लाइन लागेको थियो र हामीले गुलमर्गको एक दिनमै भ्रमण गर्यौँ।
अर्को दिन बिहान हामी सोनमर्गतर्फ जाने निर्णय गर्यौँ, जसलाई म्याट्स अफ गोल्ड भनिन्छ। सोनमर्ग यहाँबाट लगभग 70-80 किलोमिटरको दूरीमा छ। यात्राकै क्रममा सानो वाटरफल नजर आयो। 5-10 मिनट बिताएर हामी अगाडि बढ्यौँ। लगभग एक घन्टाको यात्रापछि हामी सोनमर्गको फेमस टनेलको साथमा, जो कि 6 किलोमिटरभन्दा लामो छ र यो टनेल 2700 करोडको लागतमा बनाइएको हो। जब यो टनेल कटिन्छ एउटा सुन्दर ठाउँ देखिन्छ। समर सिजनमा यो ठाउँ एकदमै आकर्षक देखिन्छ। अब यो ठाउँबाट सबैभन्दा प्रसिद्ध थाजिवास ग्लेसियर लगभग 4 देखि 5 किलोमिटरको दूरीमा छ। यहाँ जानको लागि तपाईहरू हर्स राइडिङ, एस मोबिल राइड अथवा हिँड्दै जान सक्नुहुन्छ। हिउँमा हिँड्दा तपाईहरूलाई ज्यादा थकान हुन सक्छ। हामी यहाँबाट जानको लागि घोडामा यात्रा गर्यौँ। बाटोमा हिँड्दै गर्दा धेरै सुन्दर ठाउँ हेर्न पाइयो। यहाँ दुईवटा ठुला हिमाल देख्न सक्नुहुन्छ। यो ठाउँ टुरिस्टको लागि एकदमै फेमस छ। यही ठाउँमा 4-5 फिट अग्लो ताजा हिउँ देख्न सकिन्छ। यहाँ पनि विभिन्न स्नो एक्टिभिटिज गर्न सकिन्छ। यहाँ धेरै ठाउँमा घोडे यात्रा पनि गर्न सकिन्छ। आहा आनन्द। यहाँको एक दिने यात्रा गरी हामी श्रीनगर आयौँ र यहाँ बिहानै हामीले आदि शङ्कराचार्य मन्दिरको दर्शन गर्यौँ, जो कि काश्मीरमा सबैभन्दा पुरानो शिवजीको मन्दिरमा एक हो। यो पहाडमा अवस्थित छ। मन्दिरसम्म जानको लागि लगभग 15-20 मिनट लाग्छ। त्यहाँ 200-300 सिँढी चढेर जान पर्छ। यो मन्दिर 4th सेन्चुरीमा बनाइएको थियो र आदि शङ्कराचार्यले यहाँ तपस्या पनि गर्नुभएको थियो। त्यसैले यस मन्दिरको नाम आदि शङ्कराचार्य राखियो। यहाँबाट तपाईले डलझिलको सुन्दरता पनि देख्न सक्नुहुन्छ। यो हो श्रीनगरको सबैभन्दा फेमस ठाउँ परिमहल, जो कि इस्लामिक आर्किटेक्टले बनाइएको यो सुन्दर गार्डन हो। यस परिमहलमा जानलाई 30 रुपैयाँ इन्ट्री फी लाग्छ। 7 मन्जिलको यस परिमहलमा साना साना धेरै गार्डन, महल फाउन्डेसन पनि छन्। यो हो शानदार चस्मेशाही बाग, जो कि परिमहलभन्दा 2 किलोमिटरको दूरीमा छ। यो अलीमर्दन खानले बनाएका थिए र यसको तेस्रो मन्जिलमा पानीमा चस्मा देख्न सक्नुहुन्छ। यो हो टुलिप गार्डन, पुरै जम्मू र काश्मीरको सबैभन्दा सुन्दर गार्डन र यही हुन्छ टुलिप फेस्टिभल, जसमा खेल्छन् हजारौं प्रकारका रङ्गी बिरङ्गी फुलहरू, जसलाई देख्नका लागि हजारौं लाखौं सङ्ख्यामा विश्वबाटै मानिस यहाँ आउँछन्। यहाँ घुम्नको लागि बुकिङ 2-3 महिना अगाडि नै सुचारू हुन्छ। अब मेन ठाउँ पहलगाम बिना त काश्मीरको टुर अधुरो हुन्छ। पहलगाम श्रीनगरबाट 95 किलोमिटर छ। पहलगाममा एबिसी टुर फेमस छ। ए ओरोबेली, जो कि पहलगामबाट लगभग 13 किलोमिटर दूरीमा छ। हामी जब एरोभेलीमा पुग्यो, यहाँ हिउँ पर्न थालिसकेको थियो। यहाँ घुमिसकेपछि हामी गएका थियौँ बेताबेलीतिर। यो पहलगामदेखि लगभग 8 किलोमिटरको दूरीमा छ। जब यहाँ आयौँ, हामीलाई यस्तो लाग्यो कि हामी कुनै फरक दुनियाँमा आइसक्यौँ, किनभने यहाँ हिउँ एकदमै परेको थियो।
यहाँ विभिन्न मन्दिरहरू पनि रहेछन् र तिनको दर्शन गर्ने अवसर पनि मिल्यो। यहाँ खुब सुन्दर ठाउँ रहेछ, जस्तो कि यो ग्रिन भ्याली र यो सुन्दर ठाउँ सिकारगा। पहलगाममा सबै ठाउँ घुम्नको लागि तपाईहरूले लोकल ट्याक्सी नै लिनुपर्छ, किनभने बाहिरको ट्याक्सी यहाँ अलाउड छैन। ट्याक्सी जस्तो किसिमको लिए पनि तपाईँलाई यहाँ रेटको कुनै बार्गेनिङ हुँदैन, यहाँ रेटको फिक्स हुन्छ। यसरी हामी कास्मिरमा आनन्द साथ घुम्छौँ र पुनः हामी हाम्रो गन्तव्यतर्फ फर्कन्छौँ। तपाईँ पनि यदि विश्वकै सुन्दर स्थल हेर्ने हो, विश्वकै रमणीय ठाउँमा जाने हो भने कास्मिर आउन नछुटाउनुहोस् है।